नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि आज एकदम भ्याइ नभई भइरहेछ होइन। अब अर्पणा हल्का सन्चो भएन उसलाई होइन, एक्लै छु। 7 जनाको अर्डर छ एक ठाउँमा, अनि एक ठाउँमा 2 जनाको बिहान बिहानै अर्डर छ होइन, दुई तिनजनाको। यति भन्दै खाना बनाउन सुरु गर्छु। अब यहाँ के के पाक्छ थोरै थोरै देखाउँछु यहाँहरूलाई है। ल, अर्डरको लागि 9808137720 यो नम्बरमा कल गर्नु होला है त। अनि 7 जनाको खाना चाहिँ उहाँको फुपूको बर्थडे भएको भएर उहाँले चाहिँ 7 जनाको खानाको अर्डर गर्नुभएको छ, तर उहाँ चाहिँ विदेशमा हुनुहुन्छ है। माया गर्नुहुँदो रहेछ फुपूलाई। उहाँलाई चाहिँ मेरो तर्फबाट ह्याप्पी बर्थडे। अनि मेरो तर्फबाट खिर पठाउँछु म यहाँलाई, यसो मुख मिठो गर्नु होला होइन। ल, अनि त्यसपछि रेगुलर हाम्रो एकजना हुनुहुन्छ, शनिबार सधैँ चिकन ग्रेभी खानुहुन्छ होइन, अनि अरू अरू पनि मगाउनुहुन्छ। आज चिकन ग्रेभी भन्नुभएको छ, उहाँको लागि पनि मैले चिकन बनाउँदैछु है त। ल, यहाँ गोलभेडाको अचार पाक्दैछ, यहाँ छ आलुदम, मेरो तर्फबाट खिर, यहाँ छ मटर पनिर। ल, यहाँ छ गोलभेडाको अचार, यो चाहिँ पोखिन्छ भनेर मैले प्लास्टिकमा राखेको छु। नानुको फुपूलाई ह्याप्पी बर्थडे भन्दै खिर हाल्दैछु म चाहिँ है। यहाँ छ चिकन। आज अर्पणा नभएर मलाई हम्मे हम्मे भएको छ, अलिकति गाह्रो भयो एक्लै, खाना पनि अलिकति ढिलै भइसक्यो। दुईजनाको अर्डर रेडी गर्नाले अलिकति ढिला भयो। यहाँ छ मसरुम रेडी। ल, यो हाम्रो रामतोरीको तरकारी पनि, तोरीको भिन्डीको तरकारी पनि रेडी भयो होइन, रामतोरिया। ल, यहाँ चाहिँ भिन्डी पनि रेडी, 1 केजी पुरै। ल, किचनमा काम आउने सामान मगाएको छु मैले होइन, अनलाइन देखिरहेको थिएँ। एयर फ्रायरमा अलिक टाँसिन थालेको छ क्या आजकल, त्यसको नन स्टिक गएको हो कि, सुरु सुरुमा त टाँसिँदैन थियो, अहिले टाँसिन थालेको छ। अनि मैले चाहिँ सजिलो होस् भनेर अनलाइन देखिरहेको थिएँ कि यति पिस उति पिस भनेर। ल, यति पिस उति पिस आइपुग्यो। ओ, धेरै ठुलो छ त यो त, एउटै साइज आउँछ भने त यो त अट्छ त मेरोमा, ठुलो रहेछ अहिले मेरो एयर फ्रायरभन्दा। अनि यहाँलाई हेल्दी खाना खान मन लाग्छ भने एयर फ्रायरमा बनाइदिन्छु म, के तेल कम लाग्छ। अब फ्राई त के हुन्न होइन, उसमा एयर फ्राईमा गरेर पठाइदिन्छु। यहाँलाई हेल्दी खाना मन छ भने तेल नराखिकन होइन, हल्का तेल चाहिँ लगाउनुपर्छ। अब लाउँदै नलाउनु भन्नुहुन्छ भने पनि मिल्छ। ल, क्या भताङ भुतुङ पारेर होला है मैले, अहिले प्लास्टिकमा राख्नुपर्छ नि। बुझेर अलिक कस्तो पातलो हुँदो रहेछ, पातलो। ल, यो एयर फ्रायरमा राख्ने पेपर लिएर आएको थिएँ होइन, युज गर्दैछु, कस्तो हुँदो रहेछ है त। मैले पनि माछा किनेँ भने सिधै यसमै नै फ्राई गर्न लागेँ, किनभने बाहिर तेल धेरै किन खाने है, अलिक कमै खाऊँ सकेसम्म। कस्तो हुँदो रहेछ ट्राई गर्छु म। विदेशबाट अर्डर गर्नुभएको छ आफ्नो परिवारको लागि। यो छ आलुको अचार, आलु काँक्रा दुई थरी मिक्स गरेर। ल, माछा पनि रेडी। यो माछामा चाहिँ हल्का काँडा कम हुन्छ, कम हुने नै अलिक ठुल्ठुलो काँडा हुन्छ, मसिनो काँडा चाहिँ हुँदैन। अनि यो पनि विदेशबाट है त, दुईवटा अर्डर छ आज हाम्रो विदेशबाट। ल, यहाँ चाहिँ गोलभेडाको अचार बन्दैछ। ल, अचार चाहिँ मैले सेलाउन राखेको थिएँ, रेडी भइसक्यो। अब चाहिँ यो चाहिँ प्याक गरेर पठाउनुपर्छ। यो चाहिँ आज बनाएर आजै खान मिल्छ। यहाँहरूले फ्रिजमा राखेर एक महिनासम्म खान मिल्छ है त। ल, यो खसीको मासु हाफ केजी विदेशदेखि अर्डर गर्नुभएको छ, अस्ट्रेलियादेखि, माया गरेर आफ्नो परिवारको लागि। ल, यो चाहिँ पठाइहाल्नुपर्छ अब। यो सँगसँगै अरू खाना पनि छ। मसरुम आलु ग्रेभी एकदम थोरै पिरो कम गरेर बनाइदिनुहोस् भन्नुभएको थियो, त्यसै गरेर बनाएको छु। ल, रेडी टु गाइज। आज बुहारी नभएर अलि धपडी भएछ मलाई। काँक्रा र आलुको अचार। ल, यो पनि रेडी।
दिइहालौँ, ढिला नगरौँ। यो चाहिँ अहिले आरामले देखाउन पाएँ, किन अलिकति बेलुका भएको भएर होइन, नत्र एकदमै एकदमै बिजी गाइजहरू है। आज बिहान म बिहान भ्याइनँ, बुहारी बिरामी भएको भएर। ल, यो सबै खाना चाहिँ अस्ट्रेलियाबाट एउटा नानीले आफ्नो परिवारको लागि रेडी गरिदिनु भन्नुभएको थियो, मैले रेडी गरिदिएँ। यहाँ छ आलुको अचार, आलु र काँक्रो। यहाँ छ माछाको ग्रेभी, इङ्ग्लिस नेपाली बुझेर सुनिदिनु होला। यहाँ छ मसरुम र आलु ग्रेभी। यहाँ छ खसीको मासुको अचार। ल, यो सब चाहिँ प्याक गरिहाल्नुपर्छ, आउने बेला भयो उहाँहरूको, आफै लिन आउँछु भन्नुभएको छ। यहाँ चाहिँ गोलभेडाको अचार बन्दैछ होइन, यो चाहिँ एकजनाको लागि मात्रै, धेरै छैन। ल ल, यहाँनिर चिकन रोस्ट पनि रेडी भइसकेको छ, आधा पाकिसक्यो, आधा पाक्नै बाँकी छ अझै। ल, यो चाहिँ गोकर्णदेखि अर्डर गर्नुभएको छ खिर, अनि खिर र पनिर चिल्ली है त, र प्याक गर्दैछु। बागबजार एकजना बाबुलाई चाहिँ मैले के अरे के भन्न बिर्सिनु बानी साह्रो नराम्रो कि के के सोचिहाल्छु दिमागमा नि। अनि भर्खरै मलाई म्यासेज आएको थियो होइन, बागबजार मैले खाना पठाएको थिएँ, चिकन फ्राई हाफ केजी अनि चिल्ली, पनिर चिल्ली अनि गोलभेडाको अचार बनाइदिनुहोस् न आन्टी भन्नुभएको थियो, मैले पठाएको थिएँ। एकदमै मिठो लाग्यो अरे होइन। अब मैले एकदमै भन्नुभन्दा नि उहाँले नै भन्नुभएको होइन, एकदम मिठो लाग्यो अरे। उहाँको मम्मीले बनाएको जस्तै लाग्यो, मेरो मामुले बनाएको जस्तै लाग्यो भन्नुभयो होइन। ल, धन्यवाद बाबु, त्यति भनिदिनु भयो, खुसी लाग्छ नि त होइन, आफ्नो मम्मीले बनाएको जस्तै लाग्यो अरे। ल ठिक छ, म पनि मम्मी जस्तै त हो नि होइन, मम्मी नै जस्तो हो, मम्मी नै हो सबैजनाको। अनि यहाँहरूलाई मिठो मिठो खाना बनाएर पठाउन पाऊँ, यही ठुलो कुरो। ल, thank you so much बाबु। ल, बेलुकाको 7 बजे बल्ल फ्री भएको छु होइन। अहिले भर्खर दुईवटा तिनवटा डेलिभरी एकैचोटि गरेँ अहिले बेलुकामा चाहिँ मैले। सुरुको अर्डर थियो विदेशबाटै थियो, सबै विदेशबाटै गरिरहनु भएको छ, आफ्नो परिवारलाई खुब माया गरिरहनु भएको छ होइन। बिहानको 7जनाको लागि उहाँले फुपूलाई सरप्राइज दिनको लागि भन्नुभएको थियो होइन। अनि त्यसको लागि उहाँले नभनिकन यहाँबाट खाना बनाएर पठाइदिनुहोस् आन्टी भन्नुभएको थियो, मैले त्यस्तै गरेँ होइन। अब पछि त लैसकेपछि थाहा भइहाल्छ होइन। अनि फुपूलाई खुब माया गर्नुहुँदो रहेछ भन्ने कुरो थाहा भयो। अनि 7जनाको लागि त्यहाँ बिहान खाना रेडी गरेँ, खिच्न भ्याइनँ, हल्का फुल्का हल्का फुल्का खिचेँ होइन। अब खिच्नु कि खाना बनाउनु, आज फेरि अर्पणा सन्चो भएन बिचरा, अनि उसलाई फोन गर्नुसम्म भ्याएन, अब फोन गर्छु बल्ल। अनि त्यसपछि दिउँसो पनि एक दुईवटा पठाएँ मैले खानाहरू होइन। चिउली भेन्डीको तरकारी बनाइदिनु भन्नुभएको थियो, त्यसको तरकारी बनाएँ, रोटी बनाएँ, त्यो पठाएँ। अनि त्यसपछिबाट अहिलेको तिनवटा, एउटा चाहिँ बागबजार रहेछ, गोठाटार भन्ने मलाई थाहा थिएन, गोठाटारै भन्ने जस्तो लाग्छ, म अझै पनि कन्फ्युज छु। अनि बागबजार रहेछ होइन एउटा चाहिँ। अनि अर्को चाहिँ छ गोकर्ण पुऱ्याउनु पर्ने, त्यहाँ पनि खिर र चिल्ली, पनिर चिल्ली, आधा आधा बोल्ने बानी छ क्या गाइजहरू है। अनि ल लास्ट अर्डर सकेँ। अनि फेरि एकजना हाम्रो नानुले अस्ट्रेलियादेखि आफ्नो बुवा मम्मी परिवारको लागि भनेर 3जनाको लागि खाना अहिले भर्खरै डेलिभरी गरेर आएँ। ल कस्तो छ भन्नु होला, भिडियो हेर्नुहोस्। खाना त यहाँहरूले ट्राई गरिहाल्नुहुन्छ होइन। ट्राई गरेर चाहिँ कस्तो बनेको छ मलाई कमेन्ट गर्न नभुल्नु होला, मलाई म्यासेज गर्नुहोस् कस्तो बनेको छ, मिठो नमिठो होइन। ल अनि ल यति भन्दै यो भिडियो यति नै। अर्को भिडियोको साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई।